एभ्रिवान, हामीहरूको के थियो, हामीहरूको टपिक थियो योभन्दा पहिला सिक्वेन्स एन्ड सिरिजको अर्को एक्सर्साइज हामीहरू गरिरहेको छौँ हैन, 3.2 को। योभन्दा पहिला धेरै क्वेसनहरू गरिसकेको छौँ। अब के छ 5 को बी को लागि के छ, if x A if के दिएको छ, if 6 x y and 18 are in AP हैन, एपी को फर्ममा छ। यसको मतलब फर्स्ट टर्म कति छ हामीहरूको, first term a is equals to कति छ, 6 छ, एन्ड लास्ट टर्म कति छ हामीहरूको, लास्ट टर्म कति दिएको छ, बी इक्वल्स टु 18। तर बिचको जुन भ्यालु छ नि यो दुईटा के हो, मिनको भ्यालु छ। र कतिवटा मिन छ यहाँ भन त, नम्बर अफ मिनको भ्यालु कति छ, नम्बर अफ मिनको भ्यालु छ हामीहरूको भनेपछि कतिवटा भन त, दुईटा। एन is equals to value कति, 1 र दुईटा, एक्स र वाई को लागि के भइहाल्छ फर्मुला भनेपछि डिफरेन्स अब फाइन्ड आउट गर्छौँ भने डी is equals to के हुन्छ, b minus a by n plus 1। And के गर्नुपर्छ अब बी को भ्यालु पुट गर भने बी को भ्यालु कति छ 18 एन्ड माइनस ए को भ्यालु कति छ, ए को भ्यालु भनेपछि 6 छ एन्ड डिभाइडेड बाई कति n plus 1, it means 2 plus 1, 18 minus 6 भनेपछि 12 भयो, बाई 3, 3 4 जा कति भयो 12 होइन। एन is equals to एउटा सरी डी is equals to एउटा भ्यालु आयो डिफरेन्सको लागि 4। यसलाई के यो m1 भयो, यो के भयो m2 भयो हैन। रिक्वायर्ड मिन्स are कुरा त्यही हो, योभन्दा पहिला पनि मैले भनेको थिएँ। रिक्वायर्ड मिन्स are के भइहाल्छ हामीहरूको, m1 लाई केले डिनोट, m1 के छ x छ, is equals to के हुन्छ a plus d, and m2 को के हुन्छ, m2 को के दिएको छ y के हुन्छ a plus 2d, a plus d, a को भ्यालु के पुट गर्नुपर्छ हामीलाई, a को भ्यालु कति दिएको छ, a को भ्यालु 6 छ एन्ड d को भ्यालु कति आयो 4, 6 प्लस 4 कति भयो 10। क्लियर छ यहाँसम्म। त्यसपछि अर्को भ्यालु के छ a plus 2d, a को भ्यालु 6 छ, 2 इन्टु 4, 4 2 जा 8, 6 कति भयो 14। यो दुईटा हामीलाई भ्यालु फाइन्ड आउट गर्न भनेको थियो र हामीहरू यो भ्यालु फाइन्ड आउट गरिसकेको छौँ। सीमा सिमिलर त्यही क्वेसन छ, first term and last term दिएको छ, कतिवटा बिचमा छ भनेपछि PQR भयो भने तिनवटा भयो, number of terms number of means value कति भयो 3, अनि त्यसपछि b minus a by n plus 1 गर्नु, सिमिलर हामीहरूको भ्यालुको आइहाल्छ। अब के दिएको छ, डी लाई म सल्भ गरिदिँदैछु तपाईँहरूलाई, डी पनि हिन्स गर्छु भने भइहाल्छ, तर एकचोटि म सल्भ गरिदिँदैछु। के छ क्वेसन भनेपछि if x into x छ, एक्स स्क्वायर प्लस 1 छ, अनि त्यसपछि के दिएको छ, अनि त्यसपछि दिएको छ यो भ्यालुहरू हैन। ल अब यसलाई सल्भ गर्दाखेरि के छ, if x छ and x square plus 1 छ and x plus 6 are in AP हैन। अब र त फर्स्ट टर्मको भ्यालु कति भयो, फर्स्ट टर्मको ए is equals to कति छ एक्स छ, अनि त्यसपछि लास्ट टर्मको भ्यालु कति छ, last term b is equals to value कति छ एक्स प्लस 6। एन्ड जुन दुईटा नम्बर दिएको छ नि त्यसको बिचको भ्यालु हामीहरूको के भइहाल्छ, मिनको भ्यालु भइहाल्छ, र त्यो मिनको भ्यालु हामीलाई अलरेडी दिइसकेको छ कति छ एक्स स्क्वायर प्लस 1 हैन। मिन is equals to भनेपछि AM arithmetic mean is equals to value के भयो भनेपछि a plus b by 2 and arithmetic मिनको भ्यालु कति दिएको छ x square plus 1 is equals to a को भ्यालु एक्स भयो एन्ड बी को भ्यालु कति एक्स प्लस 6 भयो बाई 2, ठिक छ। ल यसलाई सल्भ गर्दाखेरि एक्स स्क्वायर प्लस 1 के हुन्छ 2 x square plus 2 and is equals to x x कति भयो 2 एक्स प्लस 6 भयो हैन। अब हेर त 2 एक्स स्क्वायर यो प्लसमा यता आयो भने माइनसमा, यो प्लस 2 यो माइनस यो प्लस 2 यो यता आयो भने माइनसमा हैन, is equals to value कति भयो 0। अब यसलाई यदि सल्भ गर्छौँ भने के भइहाल्छ भनेपछि 2 x square minus 2 x and minus 6 and plus 2 कति भयो भने त minus 4 is equals to 0। यदि 2 कमन गर्छु भने कति हुन्छ x square minus x minus 2 is equals to 0 र यो 2 मल्टिप्लिकेसनमा उता जान्छ भने डिभिजनको फर्ममा जान्छ, भ्यालु हामीहरूको 0 नै आइहाल्छ। त्यसैले के भइहाल्छ एक्स स्क्वायर 2 1 जा 2 भनेपछि 2 x plus x minus 2 is equals to 0 हैन। अब एक्स कमन गर्छौँ भने x minus 2 plus 1 common गर्छौँ भने x minus 2 is equals to 0, यति भ्यालु आयो। अब यसलाई सल्भ गर्छौँ भने x minus 2 and x plus 1 is equals to value कति भयो 0 हैन। एकचोटि x minus 2 अर्को के छ x plus 1 is equals to 0। अब हेर त x minus 2 is equals to 0 भनेपछि x को भ्यालु कति भयो 2।
अनि अर्को के छ? X plus 1 is equals to 0। यसको मतलब x को भ्यालु कति भयो? -1। यही हामीलाई फाइन्ड आउट गर्न भनेको थियो। यदि के दिएको थियो? If x and x square plus 1 and x plus 6 are in AP, then find the value of x। र x को दुईटा भ्यालु आउँछ, किनभने x square plus 1 को फर्म छ मिनको भ्यालु, हैन? मिनको भ्यालु कति छ? X square plus 1 को यदि फर्म भयो भने, x square को यदि फर्म भयो भने यसको मतलब भ्यालु x को कतिवटा आउँछ? दुईवटा आउँछ। एउटा के भयो? -1, अर्को के भयो? +2। ठिक छ। ल, योभन्दा अगाडि बढ्दैछौँ हामी। अब अगाडिमा के छ त्यसको लागि 1 सेकेन्ड म लिन्छु तपाईँहरूको। ल, अब के छ? अब हामीहरूको नेक्स्ट क्वेसनतिर जान्छौँ हामी। नेक्स्ट क्वेसन छ 6, के दिएको छ? 6 अर्थमेटिक मिन्स बिट्विन, हैन? अर्थमेटिक मिन्सको भ्यालु भनेपछि कति दिएको छ? 6 दिएको छ। 4 and P are inserted and the fifth mean is कति छ हामीहरूको? 14 छ, हैन? 4 एन्ड पी को बिचमा कतिवटा? 6वटा मिनको भ्यालु दिएको छ, हैन? अनि त्यसपछि के भनेको छ? Find the value of P and also find the means। भनेपछि जुन 6वटा मिन दिएको छ नि त्यो पनि फाइन्ड आउट गर्न भनेको छ। तर अर्को कुरा के छ? पी को भ्यालु पनि फाइन्ड आउट गर्न भनेको छ, हैन? यसको मतलब नम्बर अफ मिनको भ्यालु कति भयो भन त? N is equals to कति भयो? 6। एन्ड फर्स्ट टर्मको भ्यालु कति छ? जुन दिएको छ त्यो पहिला लेखौँ। First term A is equals to कति भयो? 4। एन्ड लास्ट टर्म हामीहरूको B is equals to value कति भयो भन त? पी। यति छ। अब के भनेको छ? यति दिइसक्यो भने जुन कुरा दिएको छ त्यसलाई पहिला के गरौँ? सल्भ गरौँ। भनेपछि B is equals to के भइहाल्छ formula? B minus A by N plus 1, यही हुन्छ नि। अब यसलाई यदि सल्भ गर्छौँ भने यसको भ्यालु, बी को भ्यालु कति छ हामीको? पी छ। अनि ए को भ्यालु कति छ? 4 छ। अनि एन को भ्यालु कति छ? 6 प्लस 1 छ। डी को भ्यालु कति आयो? P minus 4 by 6 plus 1 कति भयो? 7। यति नै छ नि। एन को भ्यालु 6 दिएको छ। अनि त्यसपछि फर्स्ट टर्म हामीहरूको 4 भयो, लास्ट टर्म पी भयो। P minus 4 by 6 plus 1 7 आयो। ठिक छ। यति भ्यालु आइसकेपछि अब के भनेको छ? अब हामीहरूलाई दिएको छ, के दिएको छ? And the fifth mean is which is M5, हैन? एकोर्डिङ टु क्वेसन लेखिहाल्नु। एकोर्डिङ टु क्वेसन के छ? M5 को भ्यालु दिएको छ कति? 14। M5 is equals to 14। अब भन त M5 को फर्मुला के हुन्छ? A plus 4D हुन्छ कि हुँदैन? Is equals to कति छ? 14 छ। ठिक छ। ल, अब यसलाई यदि सल्भ गर्छौँ भने ए को भ्यालु कति भयो? ए को भ्यालु 4 दिएकै छ, प्लस 4 इन्टु डी को भ्यालु कति आयो हामीहरूको? P minus 4 by 7। के आयो? P minus 4 by 7। P minus 4 by 7 आयो, is equals to कति हुन्छ? 14। यति भ्यालु आइसकेको छ। ठिक छ। ल, अब यति भ्यालु आयो भनेपछि के भइहाल्छ? यो 4 प्लसमा उता जान्छ भने माइनसमा। ठिक छ। 4 into P 4P minus 4 4 जा कति भयो? 16 बाई 7। अब हेर त, यो 4 प्लसमा, यो 4 केमा छ? प्लसमा, उता जान्छ भने माइनसमा। 14 माइनस 4 लेख्न सक्छौँ हामी। अब हेर, 4P minus 16 is equals to 14 minus 4 कति हुन्छ भन त? 10 एन्ड 7 डिभिजनमा यता आउँछ भने मल्टिप्लिकेसनमा। यसको मतलब 4P is equals to 10 7 जा कति भयो? 70 एन्ड 16 माइनसमा यता भने प्लसमा। अब हेर त, P is equals to 70 plus 16 86 भयो, यो बाई 4 भयो, होइन? बाई 4 गर्दाखेरि कति भ्यालु आइहाल्छ हामीहरूको? P is equals to value आइहाल्छ भनेपछि 2 2 जा 4, 2 3 जा 6, 23 बाई 2 आयो, होइन? हामीहरूको लास्ट टर्मको भ्यालु कति आइसकेको छ? 23 बाई 2। कतै मिस्टेक भएको छैन नि? एकचोटि चेक गरिहालौँ, होइन, 1 सेकेन्डको लागि। 6 अर्थमेटिक मिन्स भनेपछि एन को भ्यालु 6 भयो, फर्स्ट टर्म भ्यालु 4 दियोस्, लास्ट टर्मको पी भयो। D is equals to B minus A by N plus 1, B minus A P minus 4 by N plus 1 and 6 plus 1 7 भयो। ठिक छ। अनि M5 को भ्यालु अलरेडी हामीहरूको 14 दिइसकेको छ, होइन? फिफ्थ छ, फिफ्थ मिनको भ्यालु यति दियो भने के हुन्छ? ए प्लस, सरी सरी सरी, अलिकति मैले मिस्टेक गरेँ, मलाई लाग्दै थियो M5 छ भने यो यहाँ के हुन्छ? M5 नै हुन्छ हैन। यसलाई सल्भ गर्नको लागि अलिकति मैले मिस्टेक गरेँ र पुरै रङ भइहाल्यो। यसको तल यति हटाइदिँदैछु। ल अब यसलाई सल्भ गर्दाखेरि के भइहाल्छ हामीहरूको? ल अब हेर त, अब यसलाई सल्भ गर्छौँ भने के थियो भ्यालु भनेपछि ए को भ्यालु 4 भयो, अनि त्यसपछि 4 प्लसमा उता जान्छ भने माइनसमा, अनि 5 इन्टु पी 5p, अनि 5 4 जा कति भयो? 20। अब हेर त 5p minus 20, 10 minus 14 minus 4 कति भयो? 10 भयो। र 10 यहाँ 7 मल्टिप्लिकेसन डिभाइडमा उता जान्छ भने मल्टिप्लिकेसनमा, ठिक छ। अब हेर त 5p is equals to के भइहाल्छ? 10 7 जा कति भयो? 70। यो माइनसमा यता गयो भने प्लसमा हैन। अब p is equals to 70 minus 70 minus यहाँ प्लस गयो, 70 प्लस 9 20 कति भयो? 90 एन्ड डिभाइडेड बाई 5 भयो। P is equals to value कति आयो हामीहरूको? 18 आयो। P को भ्यालु कति आयो? 18 आइसकेको छ। यदि P को भ्यालु 18 आयो भने then D is equals to, then put the, यसलाई इक्वेसन 1 गरौँ हैन। Put the value of P in equation 1। D is equals to value कति छ? P minus 4। P को भ्यालु कति भयो? 18 minus 4 by 7, 18 minus 4 14, 14 by 7 कति आयो? D को भ्यालु 2 आइसकेको छ। अब के भनेको छ त्यसमा? यसमा भनेको थियो also find the mean, mean को भ्यालु पनि फाइन्ड आउट गर्न भनेको छ। कतिवटा? 6वटाको, 4 र P को बिचको। अब हेर त 6वटा भ्यालु फाइन्ड आउट गर्नको लागि के भइहाल्छ भ्यालु हामीहरूको भनेपछि M1 is equals to के हुन्छ? सब लेखिहालौँ, A plus D, अनि त्यसपछि M2 को के हुन्छ? A plus 2D, M3 को के हुन्छ? A plus 4D, M sorry अलिकति अगाडि जाँदैछु, अनि M4 is equals to के हुन्छ? A plus 4D। यस्तै गर्दै जाँदा सबै भ्यालु हामीहरूको निस्किहाल्छ। मैले चारवटाको गरिदिँदैछु। A को भ्यालु तपाईँहरूलाई अलरेडी दिइसकेको थियो। A को भ्यालु कति थियो? A को भ्यालु 4 थियो, 4 थियो र D को भ्यालु कति ल्याए? 2 4 2 6। A को भ्यालु 4 थियो र D को भ्यालु कति ल्याए? 2, 2 2 जा 4, 4 4 कति भयो? 8। अनि त्यसपछि A plus 3D, 4 plus 2 into 3 कति हुन्छ? 6, 6 प्लस 4 कति हुन्छ? 10। अनि त्यसपछि A plus 4D, A को भ्यालु कति छ? 4, 2 इन्टु 4, 4 2 जा 8, 4 कति भयो? 12। यही भ्यालु हामीलाई फाइन्ड आउट गर्न भनेको थियो। कुन बेसिसमा भनेपछि पहिला क्वेसनमा के भनिदिएको थियो भनेपछि क्वेसन के थियो? 6 arithmetic means between 4 and P are inserted and the fifth mean is 14, then find the value of P, also find the mean. र हामीले मिन फाइन्ड आउट गर्न सक्छौँ यो तरिकाबाट, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जान्छौँ हामी। नेक्स्ट क्वेसन के छ? There are 3 AMs between A and B. A and B को बिचमा कतिवटा अरिथमेटिक मिनको भ्यालु छ? 3वटा, हैन? अब यो क्वेसनलाई सल्भ गर्दाखेरि के भइहाल्छ यसलाई भनेपछि फर्स्ट टर्मको भ्यालु भयो, first term A is equals to A नै हो। अनि लास्ट टर्मको भ्यालु कति छ भन त? लास्ट टर्मको भ्यालु हामीहरूको बी छ। If the first term and third term third mean are के छ भनेपछि यहाँ दिइसकेको छ। If the first mean and third mean are कति दिएको छ? 10 20 respectively, then find the value of A and B को भ्यालु फाइन्ड आउट गर्न भनेको छ, हैन? यदि तीनवटा मिन दिएको छ भने नम्बर अफ मिनको भ्यालु कति भयो भन त? नम्बर अफ मिनको भ्यालु कति भयो? 3। यदि यति भ्यालु दिएको छ भने सबभन्दा पहिला हामीले के फाइन्ड आउट गर्छौँ? त्योबाट पहिला डिफरेन्स, त्यसको डिफरेन्स फाइन्ड आउट गर्छौँ र डिफरेन्सको लागि के भइहाल्छ भनेपछि कहाँ गयो क्वेसन? ल ठिक छ, यही क्वेसन हो। सरी, अलिकति उता मिस्टेकली टच भएको होला के भएको होला, छोडिदिउँ। के छ, के दिएको थियो? फर्स्ट टर्मको भ्यालु कति भयो? ए। अनि लास्ट टर्मको भ्यालु कति भयो? बी। अनि के भनेको छ? यो ए एन्ड बी जुन थियो यसको बिचको कतिवटा भ्यालु छ? तीनटा छ, हैन? र तीनटा जुन दिएको छ यसपछि जुन यो तिनवटा भयो भने हामी सबभन्दा पहिला के फाइन्ड आउट गर्छौँ? डी। डी को भ्यालु के हुन्छ भनेपछि B minus A by n plus one, n plus one। र डी is equals to के भइहाल्छ? बी माइनस ए, एन को भ्यालु कति छ? 3 plus 1। यसको मतलब D is equals to value आयो b minus a by 4, 3 plus 1, sorry, 3 plus 1 कति भयो? 4। भनेपछि के आयो? B minus a by 4। यो डी को भ्यालु आयो। डी को भ्यालु आयो भने के भनेको थियो? First mean. यसको मतलब first mean M1 is equals to value के हुन्छ? ए प्लस डी नै हुन्छ नि, यही थाहा छ। ए प्लस डी भयो भने एम वान को भ्यालु कति दिएको छ यहाँ? Already according to question given छ हामीलाई। एकोर्डिङ टु the question के दिएको छ भ्यालु भनेपछि एम वान को भ्यालु दिएको छ 10 is equals to A plus D को भ्यालु कति आयो हाम्रो? B minus a by 4, b minus a by 4 आयो, होइन? अब यसलाई यदि सल्भ गर्छौँ हामी, 10 is equals to 4 into a, 4a plus b minus a। यो 4 डिभाइडमा यता आउँछ भने केमा आइहाल्छ? मल्टिप्लिकेसनमा। यसको मतलब 14 is equals to 4 minus a कति भयो? 3a plus b, equation 1 एउटा भयो। अब अर्को के गर्छु? अर्को यसमा जुन भ्यालु दिएको छ, अब हेर त, बी is equals to यसलाई यस्तो लेख्न सक्छौँ नि, 3a प्लसमा यता आयो भने माइनसमा, b is equals to 3a minus 40 minus 3a, यसलाई राखौँ, ठिक छ। अब अर्को भ्यालु के छ? एम वान को भयो। अब त्यसपछि यो जुन 20 छ, यो कसको भ्यालु छ? 20 हामीहरूको 30 को लागि छ र 30 को लागि के भइहाल्छ भनेपछि, सरी, थर्डको लागि छ। एम थ्री is equals to के हुन्छ formula? A plus 3d and M थ्रीको value हामीलाई दिएको छ कति? 20 is equals to ए को भ्यालु कति छ? ए त ए नै छ, अनि 3 इन्टु डी को भ्यालु हामीले फाइन्ड आउट गरिसकेको छौँ, b minus a by 4, होइन? B minus a by 4। अब सल्भ गर्दाखेरि के भइहाल्छ? 20 is equals to यो 4 into a, 4a plus 3 into b, 3b minus 3 into a, 3a by 4, होइन? 4 यहाँ डिभाइडमा यता आउँछ भने मल्टिप्लिकेसनमा 24 चाहिँ कति भयो? 80। 4a minus 3a, a plus 3b, यो कति भयो? इक्वेसन नम्बर 2, होइन? अब यो इक्वेसन 2 भयो, यहाँ इक्वेसन कति छ? 1 छ, होइन? Then put the value of b in equation 2। B को भ्यालु निकालिसकेको छौँ हामी। पुट the value of, पहिला के गर्छु? पहिला भनेको छ जस्तो क्वेसनमा त्यही सल्भ गरौँ। पहिला डिफरेन्स फाइन्ड आउट गर्नुपर्छ। डिफरेन्स गरिसकेपछि एम वान को भ्यालु दियो र एम थ्री को भ्यालु दियो, योबाट दुईटा इक्वेसनको फर्म आउँछ। यदि एम वान को भ्यालु ल्याउँछौ भने त्यसलाई केमा पुट गर्नुपर्छ? इक्वेसन 2 मा। यति कुरा हामीलाई थाहा छ र इक्वेसन 2 मा पुट गर्दाखेरि के भइहाल्छ? Then put the value of केमा, put the value of, sorry, b in equation 2 मा पुट गरौँ, होइन? अब हेर त, 80 is equals to के हुन्छ? ए प्लस 3 इन्टु बी को भ्यालु कति आएको छ हाम्रो? बी को भ्यालु आएको छ 40 माइनस 3a आयो। अब यसलाई सल्भ गर्दाखेरि के भइहाल्छ? 80 is equals to a plus 40 into 3 कति हुन्छ? 140 माइनस 3 3 जा कति हुन्छ? 9a। अब हेर त, 80 यो प्लसमा यता आउँछ भने माइनसमा, यो माइनस 9 यो कति भयो? 8a। Minus 9a and a को ए हुन्छ भने के माइनस 8a हुन्छ। अब हेर त, यहाँ माइनस 120 भ्यालु कति आयो? माइनस 120 माइनस 8a, होइन? माइनस माइनस क्यान्सल र यहाँ माइनस 120 हुँदैन, यति हामीलाई थाहा छ। कति हुन्छ? 40 माइनस हुँदाखेरि 40 नै हुन्छ नि। 8 1 जा 8, 8 5 जा कति भयो? 40। A is equals to value कति आयो? 5। ए को भ्यालु 5 आयो भने ए को भ्यालु यदि यसमा पुट गरिदिन्छौँ भने के हुन्छ? 40 माइनस कति थियो? 3a, 40 minus 3a and ए को भ्यालु कति आएको छ हाम्रो? 5। कति हुन्छ? 5 3 जा 15, 40 माइनस 15 कति भयो भने त? 25। बी को भ्यालु आयो 25 एन्ड ए को भ्यालु कति आयो? 5। क्वेसनमा केही थिएन, जस्तो भनेको थियो त्यस्तै तरिकाले हामीले त्यो सल्भ गर्यौँ। क्वेसनमा थियो there are 3 AM दिएको छ भनेपछि अरिथमेटिक मिनको कति भ्यालु छ? 3 छ। अनि A and B first and last term दिएको छ, त्योबाट डी फाइन्ड आउट गर्छौँ। डी फाइन्ड आउट गरिसकेपछि अब अगाडि क्वेसनले के भनेको छ?
फर्स्ट मिन एन्ड थर्ड मिनको भ्यालु दिइसकेको छ कति? सरी, फर्स्ट मिन एन्ड यसको भ्यालु अलरेडी दिइसकेको छ। कति दिएको छ? यति दिएको छैन, अलिकति यो भयो। ल, अब यसको भ्यालु कति दिएको थियो त्यो हामीले यहाँ हेर्न सक्छौँ। यसको भ्यालु दिएको थियो फर्स्ट एन्ड थर्ड मिनको लागि 10 एन्ड 20, फर्स्ट मिनको यहाँ भयो र थर्ड मिनको यहाँ भयो। दुईटा इक्वेसनबाट ए एन्ड बी को भ्यालु हामीहरू फाइन्ड आउट गर्न सक्छौँ, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जान्छौँ भने नेक्स्ट क्वेसन हाम्रो के छ, त्यसमा जाँदाखेरि नेक्स्ट क्वेसन यहाँ छ हाम्रो के छ, the fifth mean between two numbers 7 and 71, 7 and 71 is कति छ? 27। 1 सेकेन्ड, कतै मिस्टेक त छैन, म हेर्दैछु। 7 and 71 is 27, then find the number of AMs, ठिक छ। अब के भनेको छ, the fifth mean between two numbers, एउटा के दिएको छ 7 दिएको छ एन्ड 71 दिएको छ हैन। टु नम्बर्स भनेपछि फर्स्ट टर्म 7 भयो अनि त्यसपछि के दिएको छ, त्यसपछि दिएको छ 71 इज कति छ 27। फिफ्थ मिनको भ्यालु जति दिएको छ, then find the number of AM हैन। नम्बर अफ एएम हामीसँग छैन, यसको मतलब फर्स्ट टर्म कति भयो भन त, फर्स्ट टर्मको भ्यालु भयो ए is equals to कति 7, अनि त्यसपछि लास्ट टर्म जुन छ त्यसको भ्यालु कति भयो भन त बी is equals to 71। तर यसको बीचमा कतिवटा मिन छ त्यो दिएको छैन, तर फिफ्थ मिनको मात्रै भ्यालु दिएको छ, कति दिएको छ 27। यसको मतलब नम्बर अफ मिन्सको भ्यालु कति भइहाल्छ, नम्बर अफ मिनको भ्यालु कति हुन्छ भन त एन, सिधा कुरा हो एन हो हैन। पाँचवटा मात्रै छैन भनेपछि फिफ्थ मिनको मात्रै भ्यालु छ, मान पाँचवटा भन्दा बढी होला हैन। अनि तर के दिएको छ फिफ्थ मिनको भ्यालु मात्रै 27 दिएको छ। Number of mean is equals to कति भयो n, then D is equals to formula के हुन्छ B minus A by N plus 1 हैन। बी को भ्यालु कति छ हामीसँग 7, अनि सरी बी को भ्यालु दिएको छ हामीलाई 71 minus 7 by N plus 1। अब भन त 7 माइनस 70 माइनस कति भइहाल्छ 64 बाई एन प्लस 1 आयो। एउटा भ्यालु डी को आइसकेको छ, ठिक छ। डी को भ्यालु कति आयो हाम्रो, डी को भ्यालु आएको छ भनेपछि D is equals to 20 64 by N plus 1, ठिक छ। डी को भ्यालु यति आयो भने अब के दिएको छ, अब दिएको छ फिफ्थ मिन। यसको मतलब M5 is equals to के छ ए प्लस के हुन्छ 5D, and M5 को भ्यालु कति छ भन त 27 is equals to A को भ्यालु कति छ हामीसँग 7 प्लस 5 इन्टु डी को भ्यालु कति आयो हाम्रो 64 बाई 4 बाई एन प्लस 1 आयो, यही छ नि। यो भ्यालु यदि आइसकेको छ भने यसलाई सल्भ गर्छौँ हामी, के भइहाल्छ 27, यो 7 प्लसमा यता आयो भने माइनसमा, अनि 64 into 5, 5 4 जा 20, 6 5 जा 30 इन्टु कति भयो 32 बाई एन प्लस 1, ठिक छ। अब हेर त भनेपछि 27 माइनस 7 कति भयो 20, यो एन प्लस 1 डिभाइडमा यता आयो भने मल्टिप्लिकेसनमा is equals to 320, 20 into n 20 n plus 20 into 1 20 is equals to 320, 20 n is equals to value हेर त यो प्लसमा उता जान्छ भने माइनसमा 320 minus 20 and n is equals to 320 minus 20 कति हुन्छ 300 बाई 20 कति भयो 0 0 cancel, n is equals to यसको मतलब टोटल कतिवटा मिनको भ्यालु यसमा हुन्छ भन त, n is equals to value कतिवटा 15वटा यसमा भ्यालु हुन्छ। अलरेडी यसमा क्वेसनमा के भनेको थियो, the fifth mean between two number 7 and 71 is 27। First term 7 भयो, लास्ट टर्म 71 भयो, then number of मिनको भ्यालु कति भयो is equals to an. अनि यदि यति भ्यालु दिएको छ भने पहिला डिफरेन्स फाइन्ड आउट गर्छु, डिफरेन्स फाइन्ड आउट गरिसकेपछि क्वेसनमा जे भनेको छ त्यो गर्नु र हामीहरूको answer n is equals to 15 आयो, ठिक छ। अब हामीहरूको नेक्स्ट क्वेसन हुन्छ, नेक्स्ट क्वेसन हामीहरू गर्छौँ यसपछि। अहिलेको लागि तपाईँहरूको क्लास यति नै राख्नु, ठिक छ। अब यसपछि हामी नेक्स्ट क्वेसन गर्छौँ, सायद दुई तिनवटा अरू क्वेसन बचेको होला। योभन्दा पहिला जतिवटा फर्म मैले यसमा गराएको छु तपाईँहरू अलिकति राम्ररी बुझेर गर्नु हुन्छ। ल, सिक्वेन्स एन्ड सिरिजमै हामीहरूको योभन्दा पहिलाको एक्सर्साइज हामीहरू कम्प्लिट गरिसकेको छौँ। अब के छ, अब त्यसको लागि अब त्यसको लागि के दिएको छ? There are an arithmetic, हैन, mean between 5 and 35 भनेपछि फर्स्ट टर्म दिएको छ हामीलाई। फर्स्ट टर्म के छ? First term is equals to 5 and last term दिएको छ। Last term b is equals to, यसलाई ए ले डिनोट गर्छौँ, यसलाई बी ले, बी को भ्यालु 35 यति दियो। अब के छ यसको मतलब यसको बीचमा एउटा मात्रै मिन भएको भए यो दुईटालाई एड गरेर बाई 2 गरिदिन्छौँ। तर के भनेको छ? एन अर्थमेटिक मिन थाहा छैन कतिवटा छ, धेरै छ। त्यो कतिवटा छ धेरै भनेपछि त्यही हामीलाई फाइन्ड आउट गर्न भनेको छ। कन्डिसन यसको के के छ त्यो पछि हेर्छौँ। यो भ्यालु दिइसकेपछि नम्बर अफ, यसको मतलब नम्बर अफ मिन जुन हुन्छ, नम्बर अफ मिन हामीलाई एन is equals to के भयो भ्यालु एन नै दिएको छ कि दिएको छैन? यसको मतलब डी is equals to के हुन्छ? B minus A by n plus 1 and B को भ्यालु कति भयो? सबभन्दा पहिला त डिफरेन्स फाइन्ड आउट गर्छौँ। डिफरेन्स फाइन्ड आउट गरेर के हुन्छ? त्यसको मिनको भ्यालु फाइन्ड आउट हुन्छ। किनभने फर्मुलामा A plus D, A plus 2d, चारैतिर हामीहरूको के छ? डी को भ्यालु पहिला, र डी को भ्यालु यही भयो b minus a 35 minus 5 by n plus 1 आयो, ठिक छ। 35 माइनस 5 भनेपछि 30 बाई एन प्लस 1 यति भ्यालु आइसकेको छ। र यति भ्यालु यदि आयो भने अब यसमा के हुन्छ? अब दिएको छ भनेपछि if the second mean to the last mean is को भ्यालु कति दिएको छ? 1:4 दिएको छ, हैन? भनेपछि सेकेन्ड मिनको भ्यालु के हुन्छ? सेकेन्ड मिनको, second mean according to the question के दिएको छ? M2 by last मिनको भ्यालु क्या एमएन छ। MN is equals to last मिनको यो भनेको छैन कि यहाँ M10 छ कि M20 छ कि के छ, त्यो भनेको छैन। एम लास्ट मिनको भ्यालु कति दिएको छ भनेपछि दुईटैको रेसियो दिएको छ 1:4। दुईटैको रेसियो कति भयो? 1:4। अब भन M2 को फर्मुला के हुन्छ? A plus 2d, अनि एमएन को के भइहाल्छ? A plus ND is equals to 1/4, ठिक छ। ल अब यसलाई यदि सल्भ गर्छौँ भने a plus 2d and a को भ्यालु कति छ हामीसँग? 5 प्लस 2 इन्टु d को भ्यालु कति भयो भन त? D को value 30 by n plus 1 and divided by फेरि a plus 2d, a को भ्यालु 5 भयो, 2 इन्टु d को भ्यालु कति? सरी 2d हैन, nd छ, a 5 plus n छ, अनि त्यसपछि d को भ्यालु कति छ हामीसँग? D को value 30 by n plus 1 हैन, यही छ। अब यसलाई यसको भ्यालु कति छ? 1/4। यसलाई सल्भ गर्दाखेरि हेर त 30 इन्टु 2 कति भयो? 32 जा 60 र n plus 1 यहाँ केमा भनेपछि यसको पनि हो र यसको पनि हो, n plus 1, n plus 1 यहाँ आइहाल्छ, यहाँ पनि यहाँ आइहाल्छ। एलसिएम लिँदाखेरि हामीलाई थाहा छ यो formula n plus 2 into 30 कति भयो? 32 जा 60 बाई कति छ? n plus 1। फेरि हामीहरूको बाईमा भ्यालु छ, यो n plus 1 यहाँ छ, एलसिएम लिँदाखेरि कोसँग? 5 सँग जान्छ, n plus 1 हैन। अब त्यसपछि 30 इन्टु n के भयो? 30 n divided by n plus 1, ठिक छ। अब हेर त n plus 1 and n plus 1 दुईटै क्यान्सल हुन्छ कि हुँदैन? Is equals to value कति भयो? 1/4, ठिक छ। अब यसको लागि 5 into n 5n plus 5 plus 60 by 5 into n 5n plus 5 plus 30n is equals to 1/4, ठिक छ। सल्भ गर्दैछौँ, 5 into n 5n plus 1 5 1 जा 5 प्लस 60 अनि त्यसपछि 5 इन्टु n 5 अनि त्यसपछि यहाँ गर्दाखेरि यस्तो भ्यालु आयो। 5n already छँदैछ, 60 प्लस 5 चाहिँ कति हुन्छ? 65 बाई 5n and 30 कति भयो? 35n plus 5 is equals to कति भयो भन त? 1/4। अब हेर त यो क्रस मल्टिप्लिकेसन हुन्छ कि हुँदैन? दुइटैको यदि क्रस मल्टिप्लिकेसन गर्छौँ भने के भइहाल्छ? 4 यहाँ आइहाल्छ 5n plus 65 सँग, अनि 35n उता गइहाल्छ 1 सँग प्लस 5, 5 4 जा कति भयो? 20n plus त्यसपछि 5 इन्टु 4, 5 4 जा 20, 6 4 जा 24 एन्ड 2 कति भयो? 26, 5 4 जा 20 अनि यो 26 भयो अनि 35n plus 5, ठिक छ। ल अब हेर त यो प्लसमा यता आउँछ भने माइनसमा 35n is equals to, अब हेर यो प्लसमा यता माइनसमा आयो, यो 5 छ, यो प्लसमा उता जान्छ भने माइनसमा, सिमिलरली कुरा त्यही हो। अब हेर त, माइनस, यो माइनस भइहाल्छ किनभने प्लस माइनस माइनस ठुलो छ। कति आउँछ? 15 n is equals to minus हुन्छ भने 255, हैन? यति भ्यालु आयो, किनभने 260मा माइनस 5 गइहाल्छ भने कति बच्छ? यति नै बच्छ नि, अरू कुनै भ्यालु छैन। 5 4 जा 20, 5 4 जा कति भयो? 20, 6 4 जा 24 and 26, ठिक छ। अब n is equals to value यो माइनसमा छ, माइनसमा n is equals to 15 मल्टिप्लिकेसनमा उता जान्छ भने डिभिजनको फर्ममा, हैन? 15 is equals to value आयो 255 बाई 15, हैन? अब यसको भ्यालु कति आइहाल्छ? 15 ले कट्छ, 15 ले कट्छ होला, कतै मिस्टेक त भएन नि। 200 म मिलाउँदैछु। n को भ्यालु सधैँ नेचुरल नम्बरको फर्ममा हुनु पर्यो, त्यसैले अलिकति म हेर्दैछु कतै मिस्टेक भयो भने, ठिक छ। हामीहरूको भ्यालु मेथड सही हो, मेथड त्यही हो, हैन? M2 by MN को M2 को भ्यालु दिएको छ सेकेन्ड टर्मको लागि हामीलाई अलरेडी क्वेसनमा भनिदिएको छ कि सेकेन्ड टु the last टर्मको 1:4 छ। सेकेन्ड टर्मको a plus 2d भइहाल्छ, a plus 2d b minus a, हैन? 35। म एकचोटि क्वेसन बुकको हेर्दैछु, तपाईँहरूको क्वेसन उस्तै छ कि मिस्टेक भयो क्वेसनमा मलाई। 5 and 35 and to the last is 1 is to n and यसको जुन छ भ्याल्यु त्यही आउँछ होला। एकचोटि यहाँ हेर त, सल्भ गर्दाखेरि कति हुन्छ? ठिकै छ त, 15 1 जा 15, हैन? 105, 15 7 जा, sorry, n is equals to 7, ठिक नै छ, केही मिस्टेक छैन। मलाई लाग्दै थियो यसको इक्वेसन त्यो भइहाल्छ, ठिक छ। के थियो क्वेसनमा? क्वेसनमा अलरेडी हामीहरूको यो दिएको थियो भ्यालु के थियो भनेपछि there are n arithmetic mean between 5 and 35 को भ्यालुको लागि if the second mean to the last mean is 1:4, second mean र लास्ट मिन को भ्यालुको के दिएको छ? Is to को फर्ममा 1:4, हैन? रेसियो दिएको छ 1:4। यसको मतलब पहिला फर्स्ट टर्म अनि लास्ट टर्म हामीहरूसँग छँदैछ। डी को भ्यालु फाइन्ड आउट गरिसकेपछि र त्यो फर्मुलामा पुट गर्छौँ भने हामीहरूको भ्यालु के आइहाल्छ? यस्तो भ्यालु आइहाल्छ, where n is equals to value कति हुन्छ? 17 हुन्छ, हैन? अब यसको नेक्स्ट क्वेसनतिर हामीहरू जाँदैछौँ। There are n arithmetic mean between 1 and 70 if the first term and the last term त्यही छ कि छैन? त्यही सिमिलर क्वेसन छ। फर्स्ट टर्मको भ्यालु कति हुन्छ? 1। लास्ट टर्मको भ्यालु कति हुन्छ? 70। अनि n is equals to value कति हुन्छ? n नै भयो। n को भ्यालु n नै भयो भने d is equals to formula के हुन्छ? B minus a by n plus 1। B को भ्यालु कति? 70 minus 1 n plus 1, यसको मतलब 61 9 by n plus 1 भयो। यो d को भ्यालु निस्किहाल्छ। त्यसपछि फर्स्ट टर्म र लास्ट टर्म भनेपछि m1 by mn को रेसियो दिएको छ 4/67 छ कि छैन? m1 को के हुन्छ? A plus d and mn को के हुन्छ? A plus nd, हैन? 4/67। D को भ्यालु आइसकेको छ, राखेर हामीहरू के गर्छौँ? n को भ्यालु निकाल्न सक्दैनौँ। सिमिलर क्वेसन छ, केही पनि डिफरेन्ट यसमा छैन। यदि डिफरेन्ट भएको भए म तपाईँलाई सल्भ गरेर दिन्थेँ, तर यहाँ केही त्यस्तो भ्यालु आएको छैन। Find the number of arithmetic mean between 2 and 37। त्यही सिमिलर क्वेसन हो, केही डिफरेन्ट छैन यसमा। भनेपछि अर्थमेटिक मिन भनेको छ फाइन्ड आउट गर्न कसको लागि? पहिला फर्स्ट टर्मको भ्यालु भयो, फर्स्ट टर्म अलिकति हिन्ट्स गर्दैछु, फर्स्ट टर्मको भ्यालु 2 भयो अनि लास्ट टर्मको भ्यालु कति हुन्छ हामीहरूको भन त? लास्ट टर्मको भ्यालु 37। ए एन्ड बी को भ्यालु हामीहरूको आइसकेको छ। अनि त्यसपछि नम्बर अफ मिनको भ्यालु कति भयो भन त? नम्बर अफ मिनको भ्यालु भयो एन, हैन? यसमै अलरेडी भनिदिएको छ एन भनेपछि find the number of arithmetic mean n भयो। अब यसलाई सल्भ गर्नको लागि के हुन्छ? D is equals to b minus a by n plus 1, हैन? बी को भ्यालु कति? 37 minus 2 by n plus 1। 37 minus 2 कति हुन्छ? 35 by n plus 1, ठिक छ। अब यसको लागि फेरि के भनेको छ? वेयर the भनेपछि second and last, second mean and last mean, second भनेपछि m2, last mean भनेपछि mn by बराबर कतिको रेसियो छ? 3:8 भनेपछि 3/8। m2 को भ्यालु के हुन्छ भन त?
भनेपछि ए प्लस 2d, MN को के हुन्छ? ए प्लस एनडी बराबर 3/8, हैन? यो भ्यालु राखेर के गर्छौँ हामीले? यसलाई सल्भ गर्न सक्छौँ। तपाईँहरूको क्लासको यो एक्सर्साइजको यो टोटल क्वेसन यही सिद्धिन्छ। अलिक राम्ररी बुझेर तपाईँहरू गर्नु। योभन्दा पहिला पनि मैले डिफाइन गरेको थिएँ कि कुन भ्यालु कहाँ पुट गर्नुपर्छ। पहिला क्वेसनलाई राम्ररी पढ्नु कि क्वेसनमा भनेको के छ, जुन फर्म दिएको छ त्यसलाई पहिला लेख्नु र त्यसको फर्मबाट पहिला के गर्छौँ, डिफरेन्स छ भने डिफरेन्स फाइन्ड आउट गर्छौँ। यदि दुईटा भ्यालु दियो भने त्यसमा arithmetic mean direct A plus B by 2 गरेर फाइन्ड आउट गर्न सक्छौँ। यदि धेरै भनेपछि धेरै नम्बर अफ मिन्स हामीलाई फाइन्ड आउट गर्नु छ भने त्यसको लागि पहिला डी को भ्यालु फाइन्ड आउट गर्नु अनि त्यसपछि रेसियो छ भने रेसियो राखेर, नभए त्यसको formula am is equals to के हुन्छ? ए प्लस डी, अनि एम टूको भ्यालु के हुन्छ? ए प्लस टू डी राखेर के गर्न सक्छौँ हामीहरू? फाइन्ड आउट गर्न सक्छौँ। अहिलेको लागि तपाईँहरूको क्लास यसै दिन्छ, अलिक राम्ररी बुझेर गर्नु हुन्छ। ल।